नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी एसईई को नतिजा आएको छ। माध्यमिक शिक्षा परीक्षाको नतिजा आइसकेपछि 61.85% विद्यार्थीहरू ग्रेडेड हुनुभएको छ, पास हुनुभएको छ। अर्को अर्थमा भन्दाखेरि भने त्यसभन्दा बाहेकका करिब 38% विद्यार्थीहरू चाहिँ फेरि पनि फेल हुनुभएको छ। उहाँहरूले पुनः परीक्षा दिनुपर्ने अवस्था सिर्जना भएको छ। एसईईको नतिजा यो वर्षको हेर्ने हो भने पछिल्लो वर्षको तुलनामा हेर्ने हो भने राम्रो सुधार उन्मुख देखिन्छ। तथापि यही नतिजालाई नै हेरेर चित्त बुझाउने अवस्था भने छैन, किनकि यो नतिजा पनि सन्तोषजनक त छ, तर सन्तुष्ट हुने खुसी भइहाल्ने अवस्था चाहिँ छैन। किनकि करिब करिब 1 लाख विद्यार्थी, 1 लाखभन्दा बढी विद्यार्थी अहिले पनि फेल हुनुभएको छ।
बढी विद्यार्थी।
उहाँहरूले 11 कक्षा पढ्नका लागि योग्यता प्राप्त गर्नुभएको छैन। त्यसकारणले पनि उहाँहरूको भविष्य के हो त भनेर अहिले पनि अन्यल छ। नेपाल सरकारले उहाँहरूको लागि जो फेल हुनुभयो, जो ग्रेडेड हुन सक्नु भएन, जो नन ग्रेडेड एनजी हुनुभयो, उहाँहरूको लागि चाहिँ उपयुक्त के विषय पढ्ने वा उपयुक्त चाहिँ यस पछाडिको यस अगाडिको चाहिँ फर्दर प्लानिङ, फर्दर भविष्यको योजना के हो भनेर त्यसका लागि स्पष्ट केही पनि खालको चाहिँ रणनीति नेपाल सरकारले तयार गरेको छैन। त्यसकारणले पनि उहाँहरूको भविष्य त अन्यल भइ नै सक्यो र केही केही परीक्षार्थीहरूले पुनः परीक्षा दिएर फेरि पनि पास गर्न सक्नु होला र पास हुन नसक्नु भएको फेरि परीक्षार्थी चाहिँ फेरि त्यही कक्षामा दोहोरिने र उसको भविष्य अन्यलतातिर ढकेलिने सम्भावना देखिन्छ। र पास जो हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु मेरो तर्फबाट, टेलिभिजनको तर्फबाट। र पास हुनुभएका विद्यार्थीहरूले चाहिँ अब फर्दर कस्तो चाहिँ प्रकारको विषय अध्ययन गर्ने र आफ्नो भविष्यलाई चाहिँ कसरी सुमधुर बनाउने त, कसरी चाहिँ योग्य देशमै बस्न चाहिँ देशकै लागि योगदान गर्न सक्ने र सक्षम दक्ष जनशक्ति बन्नका लागि चाहिँ विद्यार्थीहरूले कस्तो प्रकारको क्याम्पस छनौट गर्ने, कस्तो विषय छनौट गर्ने र कस्तो विषयको परिधिभित्र रहेर चाहिँ लक्ष्य निर्धारण गर्ने त। आजको विषयमा हामी खास गरी पास आउट हुनुभएका एसईई माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण हुनुभएका विद्यार्थीहरूका लागि अबको भविष्य कस्तो हुनुपर्छ, उहाँहरूले कस्तो विषय छनौट गर्ने, उहाँहरू करियर काउन्सिलिङ नै आजको यो कार्यक्रम नै करियर काउन्सिलिङसँग सम्बन्धित छ। हामीसँग हुनुहुन्छ यति बेला जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख आदरणीय भवानी प्रसाद पौडेलजी हुनुहुन्छ। उहाँ लामो समयदेखि चाहिँ शिक्षाको हस्ती पनि भनौँ उहाँलाई, खास गरी उहाँले धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान गरिरहनु भएको छ। योगदानमुखी शिक्षालाई चाहिँ बीजारोपण गर्नुभएको छ। त्यति मात्रै होइन कि नयाँ पुस्तालाई ऊर्जा दिने, नयाँ पुस्तालाई अत्यन्तै मोटिभेट गर्ने खालको चाहिँ उहाँको अभियान पनि छ। र उहाँ हिसानको पूर्व बागमती प्रदेशको अध्यक्ष पनि पूर्व सायद पूर्व हुनुहुन्छ र उहाँ एउटा शैक्षिक अभियन्ता पनि भएको हिसाबले चाहिँ उहाँले लामो समयको अनुभवका आधारमा पनि उहाँसँग यो विषय केन्द्रित रहनेछ।
हजुर,
सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद सर।
सर्वप्रथम अब यो 61.85% चाहिँ विद्यार्थी पास हुनुभएको छ।
हजुर
नतिजा हेर्दाखेरि पछिल्लो वर्षको तुलना गर्ने हो भनेदेखि सन्तुष्टजनक छ, तर अझै पनि धेरै विद्यार्थीहरू चाहिँ फेल हुनुभएको छ, नन ग्रेडेड हुनुभएको छ।
हजुर हजुर।
बधाई दिँदै एनजी आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। सर्वप्रथम त जसले एसईई उत्तीर्ण हुनुभएको छ विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जया मल्टिपल क्याम्पसको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथै यहाँहरूको शैक्षिक यात्रा सबल रहोस्, सक्षम रहोस्, यसको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर, अब सर यो खुसियाली हामीले बाँडिरहँदाखेरि होइन, यो एउटा आफैमा खुसीको कुरा पनि हो। धेरै विद्यार्थी खुसी हुनुभएको छ, होइन, उहाँहरूले मेहनत गर्नुभएको छ र आफ्नो चाहिँ त्यो प्रकार नतिजा पनि पाउनुभएको छ, सफलता पनि प्राप्त गर्नुभएको छ।
हजुर हजुर
तर एनजी हेर्नुहोस्, अब नन ग्रेडेड हुनुहुन्छ कतिपय विद्यार्थीहरू त, उहाँहरूको लागि चाहिँ के छ अप्स?
हजुर।
तपाईँ अब यहीँबाट सुरु गरौँ, दुःखबाट सुरु गरौँ होइन,
सर्वप्रथम त एनजीमा जो विद्यार्थी भाइ बहिनीहरू पढ्नु भएको छ, होइन, त्यो अवस्थाहरू चाहिँ छैन।
उहाँहरू के निराशै हुनुपर्ने हो त सर?
विविध कारणले विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले नन ग्रेडेड हुनुभएको छ। त्यो 38.15% विद्यार्थीहरू चाहिँ झन्डै नन ग्रेडेडको रूपमा हुनुहुन्छ। त्यसमध्ये पनि कतिपय विद्यार्थीहरूले चाहिँ परीक्षा दिन पाउने अवस्थाहरू पनि छैन। जसले पूरक परीक्षा दिँदै हुनुहुन्छ, यो साउनको अन्तिममा पूरक परीक्षाको लागि भनेर राष्ट्रिय परीक्षा बोर्डले एउटा समय तालिका पनि सार्वजनिक गरिसकेको अवस्थाहरू चाहिँ छ। त्यसैले अहिले जो एनजीमा पढ्नु भएको छ र परीक्षा दिने एउटा त्यो पार्टमा विद्यार्थीहरू जो जो पढ्नु भएको छ उहाँहरूलाई नआत्तिकन, किनभने परीक्षा हामीले के भन्छौँ भने सक्सेस नै पर्मानेन्ट होइन, success is not the permanent. अनि फेलर पनि के होइन भने त्यो फाइनल होइन कि फेलर उहाँहरूको एउटा बरु फेलरलाई हामी के भन्न चाहन्छौँ भने त्यो चाहिँ सक्सेसको पहिलो स्टेप हो।
त्यो अन्तिम होइन
कहीँ कतै विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले एससी उत्तीर्ण हुन सक्नु भएको छैन भने तपाईँहरू एउटा स्टेपमा हुनुहुन्छ भनेको मतलब अब सक्सेसको स्टेपमा, पहिलो स्टेपमा हुनुहुन्छ। तपाईँहरू मेहनत गर्नुहोस्, जुन विषयमा यहाँहरूको एनजी आएको छ त्यो विषयलाई अझै पनि समय छ। यो समयको बिचमा अत्यन्तै एउटा संवेदनशील भएर, सिरियस भएर त्यो म्याटरमा अध्ययन गर्नुपर्ने विषयलाई चाहिँ त्यो मेटेरियल्सहरू सबै कलेक्सन गरेर परीक्षाको पूर्ण तयारी गरेर यो साउनको अन्तिम सातामा हुने जुन परीक्षा छ पूरक परीक्षा, समय तालिका निकालिसकेको छ राष्ट्रिय परीक्षा बोर्डले, त्यो परीक्षामा दिनु एउटा सम्मिलित हुनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो एनजीमा आउनु भएको छ उहाँहरूलाई चाहिँ म विशेष अनुरोध पनि गर्दछु र कहिले पनि नआत्तिनुहोस्, किनभने फेलर त्यो चाहिँ के होइन भने एकपटकमै सबै चिज सिद्धिँदैन क्या, त्यो फाइनल होइन। कहिलेकाहीँ परीक्षा दिँदै गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ लडिन्छ। विद्यार्थी भाइ बहिनीहरू कहीँ कतै यहाँहरूको त्यो अवस्था आएको छ, यसलाई चाहिँ कहिले पनि निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस् र म अब बरु पूर्ण तयारी गरेर अबको परीक्षा दिन्छु र म पास भएर कक्षा 11 का अथवा आफूले जुन चाहनु भएको छ त्यो विषय चाहिँ अध्ययन गर्न सक्छु भनेर दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्।
हो,
पास गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जया मल्टिपल क्याम्पसको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू पास भएर आउन सक्नुहुनेछ र फर्दर स्टडीको लागि तपाईँहरू एउटा योग्य हुन सक्नुहुन्छ।
योग्य हुनुहुनेछ। सर अब यो भनिरहँदाखेरि जो पास हुनुभयो नि उहाँहरूलाई अब हामीसँग चुनौती छ, हेर्नुहोस्, उहाँहरूलाई क्वालिटी एजुकेसन र राम्रो सुन्दर भविष्यको लागि चाहिँ मार्गचित्र कोरिदिने काम होइन।
हजुर छ, हजुर,
तपाईँहरू जस्तो शिक्षकहरू जो चाहिँ एउटा चाहिँ ठुलो क्याम्पसको नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँहरूको ठुलो काँधमा चाहिँ अब यति ठुलो जिम्मेवारी छ कि ठुलो सङ्ख्यामा आउने विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई यहाँहरूले एकदमै सौहार्दपूर्ण रूप हिसाबले देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति चाहिँ उहाँहरूलाई प्रमाणित गरेर उहाँहरूलाई यस्तो रूपमा विकास गरेर चाहिँ सुम्पिने यो दायित्व तपाईँहरूसँग छ। अब अनि जो भर्ना हुँदै हुनुहुन्छ यहाँहरूको क्याम्पसमा ठुलो आकर्षण पनि छ।
हजुर, हजुर,
अब सर अब कसरी लान सकिन्छ? शिक्षा विधेयक पनि आउँदैछ, नेपालको वर्तमान अवस्था यो छ, विश्वको शैक्षिक अवस्था त्यो गतिमा छ होइन, चाहिँ यो समग्र आधुनिक भूगोल विश्वको भूगोल हेर्ने हो भनेदेखि पनि त्यो अवस्थामा छ भनेदेखि अब नेपालको शैक्षिक गुणस्तरलाई विश्व मानचित्रमा प्रतिस्पर्धा गर्न सक्ने किसिमले विकास गर्नका लागि अब तपाईँहरूले दिने शिक्षाको कतिको भ्यालु छ त?
हजुर। धन्यवाद सर। जस्तो हामी अहिले चाहिँ हिसानको तर्फबाट हामीले उच्च शिक्षा नेपालमा भनेर एक लेभलको लबिङ पनि गरिरहेछौँ, भन्छौँ मात्रै होइन, त्यो लेभलको क्वालिटी एजुकेसन प्लस टू पछि पनि दिन्छौँ, प्लस टूको लागि पनि हिसानले त्यो वकालत गर्छ।
भनेको प्लस टू पछि पनि
र सरले भन्दै गरेको विषय के हो भने एससी
मलाई क्वालिटी एजुकेसनको ग्यारेन्टी चाहियो।
त्यो चाहिँ ग्यारेन्टी छ, त्यो विषयमा म आउँछु है सर। जस्तो एससी दिएर अब उत्तीर्ण हुनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकपल्ट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर चुनौती छ, विद्यार्थी भाइ बहिनी र उहाँका अभिभावकहरूले एउटा संवेदनशील भएर अब सरले भन्दै गरेको विषयमा म आएँ।
एउटा ढोका त खुल्यो होइन,
अब विषय छनौट त्यति सहज विषय होइन। विद्यार्थी भाइ बहिनीहरूले विषय छनौट गर्दै गर्दाखेरि धेरै विषयहरूमा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। एउटा हुनसक्छ अभिभावकहरूको चाहना एउटा हुन्छ, जस्तो राम्रो आयो होइन, जिपिए राम्रो आएको छ, कतिको 4 आएछ, कतिको 3.96 आयो होला, 98 आयो होला, 3+ आयो होइन सर। अभियसली के हुन्छ भने अभिभावकहरूको चाहना मेरो छोरा अथवा छोरी मेडिकल एउटा सेक्टरमा जाओस्, मेडिकल स्कलर बनोस्, IT engineering स्कलरमा जाओस् होइन, आइटीको राम्रो स्कलर बनोस् भन्ने चाहना हुन्छ। सँगसँगै इन्जिनियरको पाटोमा जाने भन्ने कुराहरू हुन्छ। कतिको चाहना ब्याङ्कर्स बनोस् होइन, फाइनेन्सियल सेक्टरमा काम गरोस्, कति चाहिँ सूचना तथा प्रविधिको सेक्टरमा काम गरोस्, कति चाहिँ होइन यो कुराहरू चाहिँ भन्छौँ हामी।
IT
र कतिको एउटा ल पढ्न पाउने जस्तो प्रावधान पनि छ। कति नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि भोलिको एउटा कानुनको विज्ञ होस् भन्ने चाहना पनि हुन्छ। कतिको जस्तो मिडिया सेक्टरको एउटा राम्रो स्कलर बनोस् भन्ने हुन्छ। कतिको यो यही देशमा एउटा अन्टरप्रेनर बनोस् भन्ने धेरै चाहनाहरू हुन्छ। तर अभिभावकको चाहना त्यो स्वाभाविक हो, किनभने आफ्ना बाबु नानीहरूको सन्दर्भमा त्यो सोच्ने एउटा राइट एउटा प्यारेन्ट्सलाई छ। तर यति भन्दै गर्दाखेरि के छ भने एउटा प्यारेन्ट्सले आफ्नो छोरा अथवा छोरीको, ल म सरलाई
है मलाई हजुर अझै हजुरलाई क्लियर गर्दै जान्छु म, यसमै थोरै बढी हामीको दिनै पर्ने भयो। अब गार्जियनको इच्छा अनुसार पढ्ने कि विद्यार्थीको इच्छा अनुसार पढ्ने कि देशको आवश्यकता अनुसार पढ्ने?
ट्याक्क म त्यो कुराहरूमा आउँदै थिएँ। देशको आवश्यकता एउटा पाटो होला है सर, तर पहिलो कुरा मैले आफूले भन्नुपर्दा र हामीले काउन्सिलिङ गर्दा के गर्छौँ भने नि, विद्यार्थीहरूले आफ्नो इच्छा, त्यो विद्यार्थीको इच्छा है, दक्षता, ऊ केमा सबल छ, अब्बल छ, यो सबै कुराहरू हेरेर उसले विषय छनौट गर्नुपर्छ। र सँगै ऊ अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा त्यो स्कलरले आफूलाई कहाँनिर देख्न चाहन्छ, कस्तो व्यक्तिको रूपमा उसले आफूले एउटा सोसाइटीमा उभ्याउन चाहन्छ, त्यो हेरेर अहिले विषय छनौट गर्ने हो। त्यसरी गर्दाखेरि सरले भन्दै गरेको के हो भने अभिभावकको चाहना एउटा होला, अर्को पाटो राज्यको आवश्यकता अर्को फरक होला, तर राज्यको आवश्यकता छ भन्दैमा मेरो इन्ट्रेस्टभन्दा बाहिर म जान सक्दिनँ नि। एउटा विद्यार्थीले के गर्न चाहँदैन, ऊ चाहिँ आफ्नो इन्ट्रेस्टमा पढ्ने हो, आफ्नो दक्षतामा पढ्ने हो, क्षमतामा पढ्ने हो।
होइन सर, अब अहिले होडबाजी छ, हेर्नुहोस्, अब यो होडबाजी छ।
हजुर,
हजुरले अघि भन्नुभयो 3+ ल्याउने विद्यार्थीहरूले स्वाभाविक रूपमा चाहिँ विज्ञान पढ्नुपर्छ भन्ने होडबाजी छ होइन? त्यो जबरजस्त भाष्य बन्यो सर, यो तपाईँहरूले बनाइदिनु भयो के, यो समाजले बनायो?
होइन विज्ञान पढ्नु होइन, त्यो भाष्य चाहिँ होइन, हामीले त्यो बनाएको छैनौँ। मैले सर होइन, समाजले पनि त्यही भएर म भन्दैछु, हामी भन्छौँ समाज।
यो क्लियर, यो यसलाई अझै सर यसलाई समग्र विद्यार्थीहरूको लागि अलिकति हामी यसमा चाहिँ गहन रूपमा जानै पर्छ, किनकि अब विषयको वर्गीकरण जुन नेपालमा भइरहेछ होइन, अहिलेको हालको कन्टेक्स्टमा जुन छ नि होइन, यो चाहिँ तपाईँको अलिकति हाई क्वालिटीको विषय, अलिकति लो क्वालिटीको विषय भन्ने गरिन्छ।
हजुर,
वास्तविकता के हो त?
वास्तवमै सरले भन्दै गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत साइडबाट र एउटा शिक्षाकर्मीको हैसियतले भन्दै गर्दा म के भन्छु भने विषय आफैमा राम्रा र नराम्रा हुँदैनन्। राम्रो र नराम्रो बनाउने काम चाहिँ छैन, इक्वल छन्, महत्त्व इक्वल छ।
इक्वेल छन् सर, इक्वेल छ नि त, महत्त्व इक्वेल छ,
किनभने मैले अघि भने नि, एउटा जर्नलिस्टको जति भ्यालु छ नि, एउटा मेडिकल डक्टरको त्यति नै हुन सक्ला। एउटा इन्जिनियरिङ फिल्डमा काम गर्दै छ र सँगसँगै एउटा इन्जिनियरिङ सेक्टरमा काम गर्दै गरेको मान्छे र एउटा IT फिल्डमा काम गर्दै गरेको मान्छे, मैले के भन्छु भने जर्नलिस्टको रूपमा जस्तो भनौँ न, ऊ मान्छे त्यो ठाउँमा फिट छ नि, त्यहाँ उसको आवश्यकता अनुसार ऊ गएको छ।
इक्वेल छ, त्यो प्रोफिसियन्ट हुनु पर्यो
मेडिकल सेक्टरमा जाँदै गरेको स्कलर के छ भने त्यहाँ चाहिँ उसले आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट पढ्दै गरेको मान्छेले उसको इन्ट्रेस्ट अनुसार पढिरहेछ भने म्यानेजरियल सेक्टरमा ऊ चाहिँ अब्बल बन्नु पऱ्यो। त्यसैले मैले भन्दै गर्दा के भन्छु भने नि सर, विषय आफैमा राम्रा नराम्रा भन्ने हुँदै हुँदैनन्, त्यसलाई क्याटेगोराइज गर्नै हुँदैन। विषय सबै राम्रा छन्, त्यो विषयलाई राम्रो बनाउने या नबनाउने भन्ने कुराहरू चाहिँ विद्यार्थीमा भर पर्छ।
है। यस्तो छ सर, अब विषय
र त्यसैले मैले भन्दै गरेँ विद्यार्थीमा भर पर्छ र त्यसलाई राम्रो बनाउने कुराहरू कहाँनिर पर्छ भने जस्तो गार्जेनको प्रेसरमा होइन, विद्यालयको प्रेसरमा त्यो विद्यार्थीले पढ्यो, रङ काउन्सिलिङ भयो भने विद्यार्थी ऊ आफ्नो इन्ट्रेस्टमा पढेको हुँदैन, भनेको कसैको प्रेसरमा पढिदिएको हुन्छ, बाबा मम्मीको लागि पढिदिएको होला अथवा आफ्नो परिवारको लागि पढ्दै होला, अरू कसैको लागि पढिदिएको हुन्छ। त्यहाँनिर ऊ चाहिँ उसले त्यो आशा गरे अनुरूपको रिजल्ट दिन सक्दैन।
होइन
त्यसैले मैले भन्न खोजेको के भने ऊ केमा, उसले केमा दक्षता राख्छ, ऊ केमा जस्तो दक्ष छ, केमा उसले इन्ट्रेस्ट राख्छ, भोलि गएर ऊ के बन्न चाहन्छ, त्यसको आधारमा अहिले कक्षा 11 देखि नै उसले विषय छनौट गर्ने हो।
होइन, अब सर हजुरले यो भनिरहँदाखेरि कति विषय त नेपालमै पढाइ हुँदैनन्, हेर्नुहोस् होइन, कतिपय विषयको त नेपालमा त्यो सुरु नै भएको छैन, त्यसलाई विषय नै मान्दैनन् होइन।
हजुर,
जस्तै गायकी, गायक बन्न चाहन्छ कोही व्यक्ति भनेदेखि त होइन,
छ अहिले नेपालमा छन्, होइन होइन छ नेपालमा अहिले।
होइन त्यो व्यक्तिलाई होइन एभ्रिवेयर छैन सर, सीमितमा होला सर, सीमित ठाउँमा होला।
होइन मैले सरलाई होइन अहिले सरले भन्दै गरेको विषय के हो भने जस्तो कोही जस्तो गायनमा अब्बल बन्न चाहन्छ भने गायनको सङ्गीत विषयहरू चाहिँ छ।
त्यो हजुरले पढाइ हुन्छ, जया मल्टिपल क्याम्पसको पढाइ हुन्छ
स्पोर्ट त्यो होइन, मैले सबै कलेजमा भनिनँ, तर उसले पढ्न चाहेको विद्यार्थीहरू सीमित हुन्छन्। त्यो विद्यार्थीहरूको लागि नेपालका आङ्गिक क्याम्पसहरू जति छन् नि, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा मलाई लाग्छ हरेक क्याम्पसमा त्यो पढाइ हुन्छ।
हो। अब अहिले त माध्यमिक तहसम्मै मान्ने गरिन्छ +2सम्मलाई होइन। अब यो एसएलसी त आउँदै नै छ उहाँहरूको, एसएलसी अब 12लाई त एसएलसी भन्ने गरिन्छ।
12को भनौँ न, 12मा आउँदै
अब यो नयाँ प्रणाली आइसकेपछि चाहिँ के कस्तो सुधार भयो त सर? यो यसले सुन्नु न, यसले माध्यमिक तहलाई एउटा चाहिँ 8देखि 12लाई राखिदियो होइन, त्यो राखिरहँदाखेरि चाहिँ पहिले त क्याम्पस भन्ने थियो, हजुरले भने जस्तो करियर फाइन्डिङ गर्ने बेला भन्ने गरिन्थ्यो।
जस्तो अहिले यस्तो छ, अहिलेको सरले भन्दै अह
यसले कस्तो आधार, कसरी आधार बनाउन सक्छ,
यस्तो यो प्लस टूलाई हामीले हेर्दै गर्दाखेरि के छ भने पहिला चाहिँ यस्तो थियो, पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै कुरा गरौँ, अन्य विश्वविद्यालयहरू पनि छन्।
कसरी आधार बनाउन सक्छ यसले भविष्यको लागि, कसरी आधार बनाउन सक्छ?
उसले चाहिँ पिसिएल भनेर 10 पास गरिसकेपछि अथवा एसएलसी पास गरिसकेपछि उसले पिसिएल भनेर प्रोफिसियन्सी सर्टिफिकेट लेभल पढ्थ्यो। त्यसमा विभिन्न विविधता पनि थियो, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल, विभिन्न फ्याकल्टिजहरूमा पढाइ हुन्थ्यो। त्योभित्र पनि सब्जेक्टमा भेरिएसन थियो।
हजुर
पछि के भने त्रिभुवन विश्वविद्यालयले दिँदै गरेको जुन क्वालिटी हो नि, सायद विश्वविद्यालय आफै त्यो विषयमा चाहिँ सन्तुष्ट हुन नसकिएपछि र नेपालमा सरकारको पनि एउटा उदारीकरण पनि भनौँ, अनि सँगसँगै पिसिएललाई बिस्तारै फेज आउट गरेर प्लस टूको जस्तो कन्सेप्ट लिएर आइयो।
हजुर हो
प्लस टू कन्सेप्टमा आइसकेपछि के भयो भने 0+2 को थियो होइन, 0+2 11 र 12 मात्रै पढाइ हुन्थ्यो।
हो हो।
अनि 11 र 12ले के गरिदियो भने यताको पिसिएललाई यता धान्यो। एसएलसी गरिसकेपछि जस्तो प्लस टू भनेर अहिले चाहिँ भनिँदैन, प्लस टू एजुकेसन भनेर 11 र 12 पढियो। र नेपालको सन्दर्भमा हेर्दै गर्दा नि प्लस टू एजुकेसन चाहिँ एकदमै राम्रो छ, सही क्वालिटीको हिसाबले राम्रो छ, सब्जेक्टमा भेरिएसन छ, उत्कृष्ट छ।
आमा उत्कृष्ट छ सर, उत्कृष्ट छ, यो
कक्षा 11 र 12 को विद्यार्थीहरू चाहिँ नेपालमा कक्षा 11 र 12 राम्रोसँग उत्तीर्ण गरेका विद्यार्थीहरू विश्वको कुनै पनि युनिभर्सिटीमा ऊ चाहिँ ट्याकल गर्न सक्छ, त्यहाँ अब्बलै भएर जान्छ।
ट्याकल गर्न सक्छ। ओहो गजब सर। अब सर अब यो बिच यो यसलाई अझै जोडौँ। अब जस्तो कि अघि हामीले भन्यौँ 61.85% विद्यार्थी पास भए।
विद्यार्थीहरू चाहिँ
अब उहाँहरू काठमाडौँ आउँछन्, कतिपय सहरी इलाकामा जानु होला, कतिपय गाउँमा पनि बस्नु होला, गाउँको हुनुहुन्छ भनेदेखि काठमाडौँमा धेरै विद्यार्थी चाहिँ उत्कृष्ट ग्रेडै ल्याउनु भएको व्यक्तिहरू हुनुहुन्छ।
अथवा गाउँमै पढ्लान् होइन। हजुर हजुर
अब उहाँहरूले कलेज छनौट गर्ने आधार के के हुन्? हजुरले एकदमै सजिलो सरल भाषामा भनिदिनु पऱ्यो ताकि विद्यार्थीहरूलाई चाहिँ अब कलेज छनौट गर्न पनि सजिलो होस्, के के कुरा हेर्ने होइन, र जो चाहिँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ तर उहाँहरूलाई क्वालिटी एजुकेसन त सबैलाई चाहिन्छ होइन, त्यसका लागि के छ प्रक्रिया होइन, यो सबैलाई समाधान
हजुर हजुर क्वालिटी एजुकेसनको कुराहरू चाहिँ छ। धन्यवाद सर, म त्यो विषयमा चाहिँ क्लियर गरेँ। अघि सब्जेक्टको कुराहरू हामीले गऱ्यौँ, सब्जेक्ट छान अलिकति त्यसमा गएँ है सर। जस्तो सब्जेक्ट छनौट गर्दै गर्दाखेरि उसको क्षमता, दक्षता, इन्ट्रेस्ट, भोलि के बन्न चाहन्छ त्यसलाई आधार मानेर विद्यार्थीले कसैको पनि कर कापमा होइन, लहै लहैमा होइन, आफ्नो इन्ट्रेस्टमा विषय छनौट गर्नुहोला।
र आफ्नो क्षमता
र जुन विषयमा जानुहुन्छ, जुन फ्याकल्टीमा जानुहुन्छ, त्यहाँ पनि यद्यपि फ्याकल्टी भन्ने छैन, त्योभित्र पनि धेरै भेरिएसनहरू चाहिँ छ। जहाँ जानुहुन्छ विद्यार्थीले, मलाई आशामा विश्वास छ उहाँहरू त्यहाँको राम्रो स्कलर भएर आउनुहुनेछ, जस्तो प्लस टूसम्मको अथवा 12सम्मको एजुकेसन प्राप्त गर्नुहुनेछ विषयगत रूपमा त्यो भन्नु।
विषयगत त्यो भयो कलेज संस्था
हजुर, अब कलेजको विषयलाई लिँदै गर्दाखेरि अहिले हाम्रो अभिभावक र विद्यार्थीहरूलाई बडा चुनौतीको विषय बनेको छ। सिटीहरूमा जस्तो काठमाडौँकै कुरा गरौँ, काठमाडौँमा हजारौँ कलेजहरू चाहिँ छन् जुन 11 र 12 त्यसलाई पढाउने स्कुल नै भनिन्छ, यद्यपि कलेजको नाममा अब हामीले सञ्चालन गरेका छौँ भनौँ न। र यसो हेर्दै गर्दाखेरि हजारौँको सङ्ख्यामा छन्, सबैले क्वालिटी दिइराखेको छ, सबैको पेपर मिडिया होस् अथवा सामाजिक सञ्जालमा ठुल्ठुला होर्डिङ बोर्डहरू होइन सर्वत्र चाहिँ छन्।
सबैको विज्ञापन आइरहेको छ, यत्रतत्र छ
अब यस्तो बेलामा चाहिँ जता गयो यसो हेऱ्यो कलेज प्रिमिसेसभित्र हेर्दा त्यहाँको वातावरण हेर्दै
हो, मान्छे कन्फ्युजन हुने भयो। विद्यार्थी सानो मस्तिष्क लिएर आएको विद्यार्थीलाई एउटा छोरो एउटा छोरी भएको चाहिँ गार्जियनलाई अब यति ठुलो मार्केटमा यति शैक्षिक चाहिँ यो संस्थाहरूको यो गन्जगोल भनौँ, यो चाहिँ एउटा चाहिँ भनौँ न यो चाहिँ यो उल्झन हुने ठाउँमा चाहिँ अब यति धेरै संस्थाहरू मध्येबाट आफ्नो छोराछोरीका लागि हो कसरी छनौट गर्ने, आधार के हो सर?
हजुर हजुर उसले आफ्नो राइट डेस्टिनेसन एउटा उचित कलेज छनौट गर्नुपर्ने हो। यो उचित कलेज अब यसका आधारहरू धेरै छन् होइन।
पोइन्ट वाइज भन्नु।
जस्तो पोइन्ट वाइज जाने हो भने अब पहिलो कुरा त कस्ता व्यक्तिहरूद्वारा अहिले अधिकांश जस्तो निजीको कुरा गरौँ अनि सार्वजनिकमा जाउँला है सर। सार्वजनिक भन्न साथ जस्तो सार्वजनिक विद्यालयहरूले 10सम्म पढाइरहेको उहाँहरूले फेरि कक्षा 11 र 12 पढाइरहनु भएको छ। सार्वजनिक विद्यालयहरू नै भनौँ जुन सरकारी स्वामित्वमा रहेको छ र सरकारले अधिकांश भनौँ न त्यहाँ लगानी गरेको छ, केही शिक्षक राहत कोटा भनौँ अथवा कोटा भनौँ त्यसमा दिएको छ र अरू रकम चाहिँ फेरि पनि जस्तो विद्यालयले कलेक्सन गर्छ, विद्यालय सञ्चालन गर्छ। एउटा सार्वजनिकको कुराहरू गर्दा निजीका कुराहरू निजी क्षेत्रबाट सञ्चालनमा आएका अहिले 11 र 12 जसलाई विद्यालय भनिन्छ, यद्यपि हामी के भन्दैछौँ समग्रतामा जाँदाखेरि त्यसलाई कलेजको नामाकरण गरिएको छ, त्यो भनिनु हुँदैन वास्तवमा भन्दै गर्दाखेरि विद्यालय नै भनेर जानुपर्ने हुन्छ।
हजुर, सार्वजनिक कुरा निजी
अब यो बिचमा सबैतिर हेर्दै गर्दाखेरि एक लेभलको प्रतिस्पर्धा छ, सबै होइन हेर्दाखेरि क्वालिटी दिने एजुकेसन जस्तो लाग्छ, त्यहाँको सबै वातावरण हेऱ्यो भने होइन एकदम ठिक जस्तो लाग्छ।
कन्फिडेन्स छन् सबैजना, म दिन्छु भनिरहेको छन्,
त्यहाँ प्रवेश गरिसकेपछि सबैले भन्ने त्यही हो, हामी क्वालिटी एजुकेसन दिन्छौँ, हाम्रो टिम राम्रो छ, न्यून शुल्कमा स्तरीय शिक्षा दिन्छौँ भनेर सबैले भन्ने विद्यार्थीहरूलाई कन्भिन्स गर्ने पाटो त्यो हो। विद्यालयले एउटा गर्यो, कलेजले आफ्नो हिसाबले कन्भिन्स गर्ने पाटोमा उहाँहरू जानुभयो। तर कलेज चोइस गर्ने राइट त कसलाई छ भने एउटा अभिभावकलाई छ, विद्यार्थीलाई छ। हो, त्यसैले गर्दाखेरि म के भन्छु भने लहै लहैमा विद्यार्थीहरू कहीँ कतै कुनै पनि कलेजमा नजानु होला।
प्रभावित हुनु भएन।
भर्ना गर्नुभन्दा पहिला त्यहाँ आधिकारिक रूपमा त्यो कलेजको विद्यार्थी हुनुभन्दा पहिला विद्यार्थीले के गर्नुहोस् भने कम्तीमा त्यो कलेज आफ्नो लागि कति इजी छ एक्सेसको हिसाबले, पहिलो कुरा है सर।
ब्याकग्राउन्ड पनि हेर्नु,
जानको लागि कति सहज छ, कसरी त्यहाँ पुग्न सकिन्छ, जान आउन कतिको सहज छ, एउटा पाटो है सर, पोइन्ट वाइज मैले भने। अर्कोतिर त्यो विद्यालय कसरी सञ्चालन, कस्ता व्यक्तिहरूद्वारा सञ्चालन। अहिले अधिकांश कलेजहरू हेर्नुहुन्छ भने खरिद बिक्री भइरहेछ, एउटा म्यानेजमेन्टले अहिले चलाइरहेछ, 2 वर्ष 3 वर्षपछि हेर्दा अर्को म्यानेजमेन्ट अर्को त्यो गरिरहेछन्।
मान्छे खरिद गरिरहेको छन् सर, विद्यार्थीलाई चाहिँ खरिद गर्ने अवस्था छ।
र विद्यार्थी र अभिभावकले अहिले बुझ्ने कुरा के हो भने कहीँ कतै कसैको प्रलोभनमा तँलाई म यहाँ लगेर यति पर्सेन्ट डिस्काउन्ट गराइन्छु, त्यहाँ मेरो मान्छे छ, मैले यस्तो गर्छु, यति जाँदाखेरि तिमीलाई यति छुट हुन्छ भनेर कुनै पनि मान्छेहरूको अहिले बजारमा त्यो खालको प्रवृत्ति पनि छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
यो त कमिसन किन आउँदो रहेछ?
र अभिभावक र विद्यार्थीहरूले त्यो कुरालाई चाहिँ मान्ने हुँदैन, कि उहाँहरूले मान्नुहुन्न, त्यो गर्नु हुँदैन।
त्यो गर्नु भएन।
यदि त्यो गर्नुभयो भने गलत ठाउँमा जान सक्ने वातावरण पनि बन्न सक्छ।
हजुर
अभिभावकहरूले त्यो कुरालाई मनन गरौँ, गलत मान्छेहरूको सङ्गतमा लागेर लहै लहैमा लागेर कुनै पनि कलेजमा नजाउँ, सो विवेक प्रयोग गरौँ।
हजुर,
त्यहाँ गइसकेपछि त्यो भित्रका शैक्षिक वातावरणहरू हेरौँ, कक्षा कोठा हेरौँ, ल्याब, लाइब्रेरी होइन त्यहाँ कस्तो छ। जस्तो होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने त्यहाँ किचनको व्यवस्था होला, बारको व्यवस्थापन होला, त्यो हेरौँ। साइन्स पढ्दै गरेका विद्यार्थीहरूले पढ्न चाहेकोले चाहिँ त्यहाँ धेरै खाले जस्तो ल्याबका कुरा भनौँ न, प्रयोगशालाहरू वेल म्यानेज, वेल इक्विप्ड भनौँ न, त्यो चाहिँ ल्याबहरू हुनु पर्यो।
वेल म्यानेज
कम्प्युटर साइन्स पढ्छु भनेर जाने विद्यार्थीहरूले त्यो वेल जस्तो इक्विप्ड कम्प्युटर ल्याब हुनु पर्यो होइन, त्यो व्यवस्थापन गरेको हुनु पर्यो। अनि यस्तै गरेर लाइब्रेरीको व्यवस्थापन हेर्नु पर्यो, क्लासरुमहरू हेर्नु, आदि जस्तो लाइट आउन सक्ने खुल्ला खालको वातावरण भएको हुनु पर्यो। अनि कलेज पनि प्रिमिसेस अहिले हामी यसो हेर्छौँ नि, यता बाटो छ सँगै हिँडिरहेछ, बाटोघाटो हल्ला खल्ला छ, त्यहीँनिर क्लास चलिरहेछ, त्यो डिस्टर्ब वातावरणमा पनि विद्यार्थीहरूले पढ्नु हुँदैन। त्यहाँ पनि उनीहरूले शान्त वातावरण चाहिँ खोज्नुपर्ने हुन्छ, त्यस्तो खालको कलेजहरू पनि खोज्दै जानुपर्ने हुन्छ। र अर्कोतिर के छ भने विद्यार्थी र अभिभावक जसले त्यो एउटा कलेजलाई मेरो शैक्षिक उन्नयनको थलो हो भनेर विश्वास गरेर आउनु भएको छ नि, वो त्यसलाई चाहिँ धेरै नजिकबाट कदर गर्नु पर्यो।
त्यो संस्थाले गर्नु पर्थ्यो
उहाँलाई एउटा असल र हो त्यो संस्थाले गरिदिनु पर्यो। त्यस्ता गर्ने संस्था छ कि छैन त?
हो। अब
म त्यहीँनिर चल अलिकति भने त्यो संस्था छ कि छैन त, त्यो हेर्नु पर्यो। पास्ट रिजल्ट पनि हेरौँ न, 10 years, 15 years, 20 years, अहिलेको 5 इयर्सका कुराहरू गरौँ, योभन्दा अगाडिको रिजल्ट कस्तो छ त 12को, त्यो ब्याकग्राउन्ड चेक गर्नु पर्यो होइन।
ब्याकग्राउन्ड चेक गर्नु।
अनि त्यहाँका टिचर्सहरू पनि कस्तो हुनुहुन्छ, कुन लेभलको टिचर्सहरू, अनुभवी हुनुहुन्छ कि हुनुहुन्न, क्वालिफाइड हुनुहुन्छ कि हुन्न, विद्यार्थीलाई धेरै नजिकबाट गाइड गर्ने खालको टिचर हुनुहुन्छ कि हुन्न, त्यो टिमलाई पनि हेरौँ, त्यसको म्यानेजमेन्टको कुराहरू पनि गरौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ फाइनेन्सियल म्याटर, जस्तो आर्थिक पक्षलाई चाहिँ त्यहाँनिर हेरिन्छ। धेरै ठुलो मोटो रकम ब्यागभरि पैसा बोकेर लगेर कलेजको काउन्टरमा बुझाउँदैमा धेरै ठुलो हामीले क्वालिटी एजुकेसन प्राप्त गर्ने हो कि होइन त्यो बुझिदिनु पर्यो। किनभने ठुलो मोटो रकम लिएर क्वालिटी एजुकेसन दिन्छु भन्दै गरेका संस्थाहरू राम्रा हुन्छन्, नहुन पनि सक्छन्, त्यो पार्टमा पनि अभिभावकले बुझ्नु पर्यो। थोरै पैसा लिएर न्यून शुल्कमा क्वालिटी एजुकेसन अस्योर गर्ने होइन, अस्योर गर्ने खालको कलेजहरू त्यो विद्यार्थीहरूको लागि सुटेबल हुन सक्छ है।
अब राम्रो पढ्ने विद्यार्थी छन् हो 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 हो, कतिवटा छन्, कुन कुन छन् ल भनिदिनुहोस् हजुर, ल हजुरले भनिदिनुहोस् सर।
त्यस्तो कलेज चाहिँ विद्यार्थी भाइ बहिनीले र हो कतिवटा छन्, कुन अवस्थामा छन्, त्यस्ता अधिकांश विद्यालयहरू औँलामा होइन गर्न सकिने कलेजहरू बाहेक न्यून शुल्कमा क्वालिटी एजुकेसन दिन्छु भनेर, जस्तो मैले आफूले भन्दा त मेरो कलेजको कुराहरू गर्छ, म एकदम ग्यारेन्टी साथ के भन्छु भने न्यून शुल्कमा जस्तो हाम्रो सिटीमै लाखौँ रुपियाँ लिएर अध्यापन गराउँदै गरेको कलेजहरूभन्दा न्यून शुल्कमा क्वालिटी एजुकेसन दिन सक्ने एउटा हैसियत राखेको
हो, यहाँले भन्न सक्नुहुन्छ न्यून शुल्क भने कति?
न्यून शुल्क भनेको मध्यम वर्गको व्यक्तिले सहज एक्सेस पाउँछ।
मध्यम वर्गका विद्यार्थीहरू र सरलाई भन्दै गर्दा पाउँछ। र सरलाई अझ के पनि भनौँ भने त्यहाँनिर छात्रवृत्तिको व्यवस्थापन छ।
हो, मैले अघि जोडिरहेको थिएँ, अब्बल विद्यार्थी छन् तर आर्थिक रूपमा कमजोर भएकै कारणले चाहिँ
अनि कति विद्यार्थीहरू कमजोर छन् भने त्यस्ता विद्यार्थीहरूले सहज रूपमा जया मल्टिपल क्याम्पसमा अध्ययन गर्न सक्ने त्यो वातावरण हामीले क्रिएट गरिदिएका छौँ।
त्यो welcome गर्छ जया मल्टिपल क्याम्पस।
एकदम एकदम welcome गर्छौँ। र सँगै सरलाई पनि के भनौँ भने कुनै विद्यार्थीहरू जया मल्टिपल क्याम्पसको जस्तो त्यो परिसरभित्र जानुभयो, त्यहाँका सबै खाले वातावरण, शैक्षिक ल्याब लगायत अन्य टिचर्स सबै वातावरण उहाँलाई मन पर्यो होइन। र एउटा फाइनेन्सियल म्याटरले म चाहिँ यो कलेज पढ्न सकिनँ भनेर गेटबाट विद्यार्थी बाहिरिनुपर्ने अवस्था छैन। त्यस्ता विद्यार्थीहरूको लागि पनि हामीले के गर्छौँ, विशेष व्यवस्थापन गरेर ती विद्यार्थीहरूलाई पढ्न सक्ने खालको वातावरण हामीले क्रिएट गरेका छौँ।
गजब सर, गजब गजब सर, यो योगदान पनि हो यहाँहरूको होइन, यो योगदान गरिरहनु भएको छ हजुरले।
हजुर, त्यो भएर हामी के भन्छौँ भने जस्तो
तपाईँ आफै पनि अब गोकर्णेश्वर शिक्षा समितिमा पनि हुनुहुन्छ होइन, तपाईँहरू दायित्व पनि हुनुहुन्छ
हजुर, जस्तो हाम्रो एउटा सोसल रेस्पोन्सिबिलिटी पनि हो, किनभने हामीले सञ्चालन गर्दै गरेका कलेजहरू विद्यालयहरूको के हुन्छ भने सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ। एउटा सर्टेन पर्सेन्टेजलाई अहिले 10, 15, 20%सम्मको विद्यार्थीहरूलाई चाहिँ कुनै न कुनै स्वरूपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, उहाँहरूलाई छात्रवृत्ति व्यवस्थापन गरिदिनुपर्ने हुन्छ, सहज वातावरणमा पढ्न सक्ने खालको वातावरण हामीले क्रिएट गरिदिनुपर्छ र उहाँहरूलाई न्यून शुल्कमा स्तरीय शिक्षा दिने खालको जमर्को हामीले गर्नुपर्छ र हाम्रो संस्थालाई एउटा आफ्नो उच्च शिक्षाको एउटा थलोको रूपमा मानेर आइसकेपछि उहाँहरूलाई एउटा राम्रो असल र त्यो हाम्रो देशको भनौँ न समाज र राष्ट्रले खोजेको दक्ष जनशक्ति हामीले दिन सक्ने खालको वातावरण बन्छ।
सर। हामी योग्य खोजेको
सरले अघि भन्दै हुनुहुन्थ्यो राष्ट्रले खोजेको गर्ने हो कि भन्दै, यदि हामीले सबल सक्षम नागरिक उत्पादन गरिदियो भने त राष्ट्रले खोजेको नागरिक त्यहीँ आइहाल्छ नि।
त्यही नै हो सर।
हजुर हजुर
हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तमा अब जया मल्टिपल क्याम्पसमा अध्ययन गरेका विद्यार्थीहरू दुई खालका हुन सक्छन्, एउटा स्वदेशमै बस्न चाहने, स्वावलम्बी बन्छु भन्ने खालको, म देशमै के गर्छु भन्ने खालको, र अर्को चाहिँ विदेश गएर पनि म के गर्छु सक्छु भन्ने खालको।
हजुर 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 हजुर।
त्यो दुइटै वर्गलाई कसरी समेट्नुहुन्छ?
अब हामीले
स्वदेशमा बस्ने वर्गले पढ्ने के पढ्दा ठिक हुन्छ र विदेश जान जो चाहन्छ त्यो व्यक्तिले कुन विषय पढ्दा ठिक हुन्छ हजुरको क्याम्पसमा?
जस्तो हाम्रो स्वदेशमै जस्तो भनौँ न दुई खाले अथवा तिन खाले पनि विद्यार्थीहरू देखिन सक्छन्। कुनै चाहिँ कन्टिन्यू गर्ने, म विदेशतिर जान्छु भन्ने खालका, एउटा चाहिँ नेपालमै म पढ्छु यहीँ के गर्छु भन्ने खालका, केही चाहिँ अब पढाइलाई नै ड्रप आउट गरेर होइन काम गर्न जाने खालका पनि विद्यार्थीहरू त्यो देखिन्छन्। त्यो युथ हामीले देख्छौँ। र अधिकांश विद्यार्थीहरू कस्तो छ भने विदेश मोह छ एउटा, नेपालमै होइन, नेपालमै उच्च शिक्षा छन्।
उनीहरू के पढ्ने त?
हामीले हाम्रा युनिभर्सिटिजहरूले प्रोभाइड गर्दै गरेको, अफर गर्दै गरेको कोर्सेसहरू पनि ती विद्यार्थीहरूको लागि सुटेबल छ। तर वातावरण कस्तो भइदियो भने अहिले सोसाइटीले विदेश गयो भने सबै चिज प्राप्त गर्छ भन्ने खालको एक खालको त्यो मनस्थिति चाहिँ हाम्रा विद्यार्थीहरूमा, हाम्रा बाबु नानीमा त्यो क्रिएट गरिदिएको छ।
त्यो चेन्ज गर्न सकिन्छ? त्यो चेन्ज गर्न सक्छ जया मल्टिपल क्याम्पसले?
त्यो बिस्तारै क्रिएट भइरहेछ। अहिले चाहिँ म के गर्छु भने म आफै पनि विद्यार्थीहरूलाई के भन्छु भने त्यसका सबल पक्षहरू, विदेशमा जाँदै गर्दाका सबल पक्षहरू के के छन्, त्यहाँका दुर्बल पक्षहरू के के हुन्, त्यहाँका नकारात्मक पार्टहरू के के हुन्, त्यहाँ विद्यार्थीले गर्नुपर्ने स्ट्रगलका कुराहरू, त्यहाँ दुःख पाइराखेको दुःखका कुराहरू चाहिँ कतिपय विद्यार्थीहरू त्यहाँ गएर के हुन्छ धेरै ठुलो स्ट्रगल गर्न सक्छन्, गर्नुपर्ने हुन्छ।
हजुर, कठिनाइहरू
त्यो गर्न नसक्दा उनीहरू चाहिँ एउटा डिप्रेसनको शिकार पनि बनिसकेका छन् विद्यार्थीहरू।
हो।
त्यसैले गर्दा हामी के भन्छौँ भने त्यो नगरौँ, विदेशै जानुपर्दा, किनभने विश्व त अहिले साँगुरो छ नि, कुनै पनि मुलुकमा गएर अध्ययन गर्न सकिन्छ र त्यहाँ ज्ञान हासिल गरेर आएर स्वदेशमै पनि बसेर धेरै काम गर्न सक्ने वातावरण हुन्छ। तर एउटा कस्तो हुन्छ, एउटा संस्थाले सबै चिज चेन्ज गर्न सक्ने अवस्था होइन।
मैले भन्नु खोजेको कुरा हजुरले अन्तमा हजुर हो,
सरले भन्दै गरेको कुरामा म गएँ, हाम्रा विद्यार्थीहरूमा भेरिएसन छ, कोही विदेशै जान्छु भन्ने छन्, कोही नेपालमै रहेर पढ्छु भन्ने पनि छन्।
उनीहरूले के पढ्ने? विदेश जान चाहने व्यक्तिले के पढ्ने, कुन विषय पढ्ने?
विदेशमा जान चाहने विद्यार्थीहरूलाई चाहिँ म के भन्छु भने विदेशमा जाँदै गर्दाखेरि अहिलेको आइटीको क्रेज पनि छ, विश्व अहिले हामीले भन्दै गर्दाखेरि जस्तो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू गर्छौँ, हामीकोमा छ BCA computer application पढाइ हुन्छ, IT पढेकै विद्यार्थीहरू चाहिँ अहिले हामी कहाँ छन्, BBM पढ्दै गरेको विद्यार्थीहरू चाहिँ छन्, BBS पढ्दै गरेको विद्यार्थीहरू चाहिँ छन्, जर्नलिजम र सोसोलोजी पढ्दै गरेका नेपालमै पढ्ने विद्यार्थीहरूलाई त्यो व्यवस्थापन छ, हामी कहाँ त्यो पढाइ हुन्छ।
त्यो विषय पढाइ हुन्छ यहाँकोमा? नेपालमै बस्नको लागि चाहिँ के पढ्ने?
मैले सरलाई भने नि आइटीको पनि छ, BBM पनि छ।
नेपालमा सम्भावना चाहिँ अब धेरै होला होइन, स्वाभाविक।
यस्तो छ सर, यस्तो सम्भावना चाहिँ अहिले हामीले
नेपालमै जस्तै स्वावलम्बी बन्छु, अब म +2 पछि चाहिँ केही गरेर खान चाहन्छु नेपालमै बसेर होइन, म सानोतिनो रोजगार गर्न चाहन्छु भने तत्काल रोजगार पाइहाल्ने र नेपालमा बस्ने मान्छे।
हो। अनि त्यो लेभलको चाहिँ के छ भने, त्यो लेभलको चाहिँ कस्तो हुन्छ भने इमिडिएट आजको भोलि त्यो सम्भव नहोला। त्यसैले हामी के भन्छौँ भने कोही पनि स्कलरहरू चाहिँ दक्ष हुनुपर्छ, सबल हुनुपर्यो, सक्षम हुनुपर्यो, असल हुनुपर्यो र कन्सर्न सब्जेक्टमा उसले चाहिँ दक्षता हासिल गरेको हुनुपर्छ। त्यो भने अहिले भनौँ न सर, मान्छेले के छ भने मार्केटमा अहिले यस्तो भनौँ न दक्ष सिपयुक्त मान्छेहरू खोजिराखेको अवस्थाहरू चाहिँ छ, त्यो मान्छेहरू पाइएको छैन कि छैन हो।
म्यान पावर छैन,
त्यसैले मैले के भन्न खोजेको भने अब हामीले दिँदै गरेको एजुकेसनले पनि के गरिदिनुपर्छ भने करिकुलम एउटा हो, करिकुलम हामीले पढाउने हो र सँगसँगै एक्स्ट्रा सिप एउटा एक्स्ट्रा नलेज पनि भन्छौँ नि, जुन बजारले खोजिराखेको छ हो त्यो लेभलको एजुकेसन सँगै जोडेर हामी दियौँ भने, त्यो जोडेर दियौँ भने मलाई लाग्छ नेपालमा सम्भावना धेरै छ।
एस्योर गर्छ शिक्षासँग केही सिप पनि दिनु। हस्, ल अन्तमा आम दर्शकहरू, आम एसईई पास आउटहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ भौतारिनुहुन्छ केही समय होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हस्, अन्तमा जस्तो सम्पूर्ण जस्तो टेलिभिजन हेरेर बस्नुभएका आम अभिभावक र एसईई उत्तीर्ण हुनुभने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अघि हाम्रो छलफलको क्रममा उठान गरिएका विषयवस्तुलाई धेरै नजिकबाट मनन गर्नुहोला। इजी छ, इजी एक्सेस छ, नजिक पर्छ र जया मल्टिपल क्याम्पसको सन्दर्भमा यहाँले सुन्नु भएको छ भने कम्तीमा पनि एकपटक जया मल्टिपल क्याम्पस भित्र आइदिनु होला। त्यहाँ आइसकेपछि त्यहाँको सबै खाले परिवेशलाई धेरै नजिकबाट मनन गर्नुहोस्, बुझ्नुहोस् र मलाई आशामा विश्वास छ त्यहाँ आइसकेपछि यहाँले आफ्नो उच्च शिक्षाको लागि जया मल्टिपल क्याम्पसलाई नै एउटा उच्च शिक्षाको थलोको रूपमा चयन गर्नुहुनेछ भन्ने मैले आशामा विश्वास लिएको छु। र कहीँ कतै हतारमा विषय नछान्नुहोला, लहै लहैमा नजानुहोला, लहै लहैमा कलेज पनि छनौट नगर्नुहोला र आफू के बन्न चाहने, भोलिको आफूलाई कुन रूपमा आफूलाई साबित गर्न चाहनुहुन्छ, कस्तो स्वरूपमा आफूलाई देख्न चाहनुहुन्छ, त्यसै अनुरूप विषय छनौट गर्नुहोस् र आफूलाई सहज र पाएक पर्ने र न्यून शुल्कमा स्तरीय शिक्षा दिने खालका कलेजहरू मध्येबाट आफूलाई एउटा उच्च शिक्षाको लागि कलेज छनौट गर्नुहोस्। यति गर्नुभयो भने आम विद्यार्थीहरू चाहिँ एउटा राइट डिरेक्सनमा जान सक्नुहुन्छ, त्यो डेस्टिनेसनमा पुग्न सक्ने वातावरण बन्छ। धन्यवाद।
सर हजुरलाई पनि धन्यवाद छ हजुरको महत्त्वपूर्ण समयको लागि र हजुरलाई शुभकामना पनि छ, किनकि शैक्षिक एउटा चाहिँ संस्थाको नेतृत्व गरिरहनु भएको छ, धेरै विद्यार्थीहरूको भविष्यको नेतृत्व हजुरले गर्नुभएको छ।
हस् हस्,
हजुरलाई शुभकामना छ, सँगसँगै हजुरलाई हाम्रो पनि साथ छ, किनकि यो अभियान हो होइन, यो चाहिँ
सँगै सरलाई यो एउटा अभियान हो, यो अभियानमा हामी सँगसँगै अगाडि बढिराखेका छौँ र जनतालाई, विद्यार्थीलाई, आम शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई हामीले सुसूचित गर्नुपर्ने हुन्छ। र यसको लागि जस्तो अहिले विषय छनौटको सन्दर्भमा, कलेज छनौटको सम्बन्धमा र उच्च शिक्षाको सन्दर्भमा जस्तो मेरो केही व्यक्तिगत कुराहरू राखिदिने वातावरण सर र सरको टिमले र यो टेलिभिजनले त्यो वातावरण मिलाइदिनु भयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र जया मल्टिपल क्याम्पसको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much sir.
Welcome sir.
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा खास गरी हामीले एसईई पास आउट हुनुभएका, माध्यमिक शिक्षा परीक्षा पास गर्नुभएका विद्यार्थीहरूले चाहिँ फर्दर आफ्नो करियरका लागि चाहिँ कस्तो विषय छनौट गर्ने, कस्तो प्रकारको शैक्षिक संस्था चाहिँ छनौट गर्ने, कसरी छनौट गर्ने, यसका आधारहरू के के हुन सक्छन् र नेपालमा बस्न चाहने र विदेश जान चाहने व्यक्तिहरूले चाहिँ कस्ता विषय छनौट गर्नुपर्छ लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख, क्याम्पस चिफ भवानी प्रसाद पौडेलजी हुनुहुन्थ्यो। उहाँसँग हामीले यिनै विषयको केन्द्रमा रहेर बहस गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।